हेलो, नमस्कार। म तारा चिमरे बोलिरहेको छु। फेरि पनि मैले यहाँहरू समक्ष एउटा देशभक्ति गीत लिएर उपस्थित हुन लागेको छु, अपलोड गर्न लागिरहेको छु। पक्कै पनि यहाँहरूलाई यो गीतले केही कुरा सिकाउनेछ। देशको निम्ति हामीलाई केही गर्नु छ भन्ने कुरो चाहिँ यसले सिकाउँछ। किनकि अहिले मलाई यो गीत यतिखेर आएर पुरानो गीत हो, यतिखेर आएर चाहिँ गीत गाउन किन मन लाग्यो भनेदेखि अहिले जुन गीतमा चाहिँ यतिखेर आएर युवा केटाहरूमा, युवा मान्छेहरूमा, अहिलेका जेनेरेसन जनताहरूमा चाहिँ यो गीत मेल खान गएको छ। किनकि त्यतिखेर त गीतमा गीत मात्रै थियो, त्यसको गीत अनुसारको भनौँ न जोस जाँगर देखिएको थिएन। अहिले चाहिँ आएर यो गीत र गीतमा भएका शब्दहरू र बाहिर देखिएका युवाहरूको जोस उस्तै उस्तै मिल्न जुल्न गएको छ र मैले यो गीत गाउन लागेको हो। किनकि अहिले हाम्रो देशमा जति पनि कामहरू भएका छन्, एकअर्कामा सोध्ने, सोध्न मिल्ने, बोल्न मिल्ने, को सानो को ठुलो, सही कुरालाई अगाडि लाने, राम्रा राम्रा कामहरू गर्दै गइरहेको हाम्रो समाजमा देखिएको छ। किनकि कोही भोकै बसेका मान्छेहरूलाई खानपिन गराउने, घरमा एउटा नराम्रो दुखी भएर बिरामी भएर औषधि खान नपाएका मान्छेहरूलाई हामी अहिले हाम्रो समाजमा चाहिँ अहिलेका मिडियाहरू मार्फत चाहिँ धेरै धेरै सहयोग भएको देखिरहेको छु। नेपाली मन यति ठुलो मन छ, विदेशबाट घाममा काम गरी गरी खटी खटी पाइ पाइ पैसाहरू एक एक पैसा गर्दै जम्मा गरेर एउटा कुनै मैले 1000 रुपियाँ खर्च गर्दा कसैको घरमा आगो बल्छ, कसैको जिन्दगी बन्छ भने 1000 रुपियाँ किन खर्च नगर्ने, हजार हजार गरेर लाख हुन्छ, लाख लाखबाट करोड हुन्छ भन्ने नेपाली मनहरू धेरै नै हुनुहुँदो रहेछ। एकदमै एकदमै भित्रैदेखि आभार प्रकट गर्दछु यहाँहरूलाई। जति पनि नेपालीहरूले यहाँ दुखी जनतालाई नेपाली विदेशमा बसेको नेपालीहरूले चाहिँ सहयोग गर्नुभयो, कसैलाई रोगमा यो रोग लागेकालाई सहयोग गर्नुभयो, कसैलाई केमा सहयोग गर्नुभएको छ। यस्तै यस्तै काम गर्दै हाम्रो देशमा अघि बढिरहेको छ। दिन प्रतिदिन स्टेप चालिरहेको छ। एउटा यो भनेको एउटा विकासको कुरो, विकासको लक्ष्य हो। किनकि अहिले जसरी जनताहरू उर्लिएका छन्, उत्रिएका छन्, 10 अरबको हामीलाई के अरे खर्च कहाँ भयो, कसरी भयो, कति भयो, कति कति कुन कुन ठाउँमा भयो भनेर चाहिँ अहिले प्रधानमन्त्रीसँग चाहिँ एकदम हाँकाहाँकी कुरा गरेका छन्। त्यो धेरै राम्रो कुरो हो। प्रधानमन्त्रीज्यूले पनि यसमा दुःख मान्नुपर्ने कुरो केही पनि होइन। यो भनेको एउटा देश राम्रो बनाउनको लागि सबै जुट्नु भएको हो। यसमा अनर्थ कुरो केही पनि छैन। नेगेटिभ कुरो सोच राखेर हामीले हेर्नु हुँदैन। किनकि यो देशमा धेरैभन्दा धेरै शोषण भयो। अहिलेदेखि मात्रै भएको होइन, जुनैले शासन चलाए पनि उस्तै उस्तै, काले कामी र कामी काले भने जस्तै उस्तै उस्तै जसले चलाए पनि आखिरीमा शोषणै भइरहेको छ देशमा। अहिलेसम्म शोषण नगरिएको, पञ्चायती कालमा पनि त्यस्तै नै थियो, राजावादी पनि त्यस्तै थियो। के चाहिँ काम राम्रो भएको थियो र कसले राम्रो कुरो राम्ररी लाउन खान त्यतिखेरदेखि अहिलेसम्म गरिब त सधैँ गरिबै रहने भए, कहिले पनि भोको भोकै नै रहने भए। धनी धनलाई धनैमाथि धनमाथि धन थपिने, गरिबलाई सधैँ नै कहिल्यै पनि खुसीका दिन र मिठा खानेकुरो खाएर राम्रो राम्रो ठाउँमा घुम्ने मौका कहिले नै नमिल्ने भयो। किनकि यो देशमा बेरोजगारी समस्या छ सबैभन्दा पहिले, र रोजगार गर्ने मानिस जति छन् युवाहरू सबै विदेश जानु परेको छ। आफूमा भएको दिमाग शक्ति सबै अरू देशले लुटिरहेको छ हाम्रो देशको। किनकि यो हाम्रो देशमा शोषणवादी नहुने, गरिएको खर्चहरू यहाँ यति लाग्यो, यति गर्न लागेको छु, यति गर्न आँटेको छु, यसो गर्न आँटेको छु भन्ने कुरो चाहिँ एउटा प्रमाणसहितको कुरो चाहिँ चाहे सानो मान्छे, सानो स्टेपको मान्छे होस्, चाहे प्रधानमन्त्री नै किन नहोस्, सबैले यो कामहरू देखाउँदै गर्ने। अब देखाएर गर्ने, सल्लाहले गर्ने, समझदारीले गर्ने, राम्रो कामको अपेक्षा राख्नलाई जहिले पनि एक्लै होइन, समझदारीमा गर्नुपर्ने हुन्छ। धेरैजनाको सर सपोर्ट सल्लाहले देश हाँक्न सकिन्छ। यो घर जस्तो होइन, एउटा घर धान्न त एउटा सिङ्गो परिवारको जरुरत हुन्छ एउटा भनेदेखि एउटा यो भनेको देश हो। देश एक्लैले हाँक्न सकिँदैन, चाहे हाँक्न सकिन्छ त्यस्तै एजुकेटेड मान्छे हुनुपऱ्यो, पोजिटिभ एजुकेटेड भएर मात्रै पनि हुँदैन, पोजिटिभ थिङ्क भएको मान्छे हुनुपऱ्यो। र म यो काम गर्छु, यो देशका जनतालाई सुखी राख्छु, देशका जनतालाई खुसी राख्छु, यो देश मेरो हो, यी जनता मेरा हुन्, म भोकै राख्दिनँ भन्ने एउटा भावना राखेर चाहिँ यो भाव लिएर अघि बढ्दा शोषण नगरी कुनै पनि काममा पाइलैपछि चाहिँ हरेक पाइलैपछि कसले के गरिरहेछ, कसले के गरिरहेछ, कसले के गर्न लागेको छ, के गर्दा राम्रो हुन्छ देशको लागि, यो कुरो चाहिँ प्रधानमन्त्री र जति हुनुभएको भनौँ न प्रधानमन्त्री, मन्त्री, सहायक मन्त्री सबैको चाहिँ सरसल्लाहमा देश हाँक्न सजिलो हुन्छ। किनकि हाम्रो देश धेरै गरिब देश हो। जति गरिब देश छ त्योभन्दा बढी शोषणबाडी देश भयो, शोषण बढी भयो यो देशमा। किनकि अब कोही ठाउँ भने भोक भोकै खान नपाएर गाडी गुडिरहेको गाडीमुनि हाम फाल्नु भनेको कहाँसम्मको कुरो हो? त्यस्तो स्थिति छ कसैको भनेदेखि कसैलाई यस्तो महामारीको बेला भोक भोकै राख्नु कस्तो मन होला त्यो भन्छु म। कहाँसम्मको हो त यो, हृदय छ कि छैन भन्ने लाग्छ मलाई। यदि मसँग त्यो थियो भने कोही जनताहरू पनि भोको रहन सक्न 10 अरब आमामा थोरै होइन यो 10 अरब भनेको धेरै हो, धेरै धेरै हो हाम्रो लागि। किनभने हामी गरिब मुलुकमा छौँ। कोही पनि यसरी बिरामीले औषधि नपाएर मर्नुपर्ने स्थिति हुँदैन थियो यतिखेर, र भोकै मर्नुपर्ने स्थिति पनि हुँदैन थियो। कति ठाउँमा चाहिँ हामीले 3 दिन भइसक्यो एउटा तातो पानी, कोरोना लागेर हामी यसरी बसेका छौँ, 3 दिन भइसक्यो, एउटा 3 दिनपछि बल्ल एउटा तातो पानी खाने जार ल्याइदिए भन्छन्। कोही ठाउँ टोइलेटको हालत त्यस्तै छ, सुत्ने ठाउँ त्यस्तै छ। कोरोना भनेको एउटा सेपरेट एकले अर्कालाई रोग नसार्ने रोग हो होइन। घरमा भन्दा पनि बढी चाहिँ क्वारेन्टाइनमा चाहिँ रोग सर्ला भनेर मान्छेहरू भागाभाग गरेका हुन्। उनीहरूको गल्ती होइन, किनकि बाँच्न सबैलाई मन लाग्छ होइन। बाँच्न भनेको खाना पाऊँ, लाउन खाना पाऊँ या नपाऊँ होइन, जति दुःख होस् मरेर जान कसैलाई पनि मन लाग्दैन यो संसार छोडेर जान। त्यो भएर हामीले यो सबै कुराको सुविधा दिएको थियो भनेदेखि आज प्रधानमन्त्रीले चाहिँ यो सबै कुराको चाहिँ सुविधा दिँदै आउनुभएको थियो भने सायद यो यति धेरै फैलिँदैन थियो, 100% नै फैलिँदैन थियो। किनकि हाम्रो देशमा सबैभन्दा पहिले आएको होइन, चाइनाबाट सिधै यहाँ आएको थियो भने त हामीलाई केही सिस्टम थाहा हुँदैन थियो, स्वाहा नै हुन्थ्यो हाम्रो देश। यतिखेर सायद हामी रहँदैन थियौँ। भाग्यवश एउटा यो यसमा भनौँ न एउटा कुनै राम्रो कुरोको एउटा भगवान्को पाइला छ यो देशमा जस्तो लाग्छ मलाई। किनकि छिमेकी मुलुक चाइना देशबाट सिधै इन्डिया र नेपालमा आउनुपर्ने हो रोग, तर हाम्रो देशमा नआएर 150-60 कतिवटा देशमा लागिसकेपछि बल्ल हाम्रो देशमा सुरु भयो। त्यो भएर हाम्रो लक भनेर सम्झिनुपर्छ। त्यो होइन्जेल त्यति जति देशमा फैलियो त्यति धेरै देशमा फैलिन्जेल कसो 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 गरे, कसरी यसको रोकथाम गरियो, कसो गर्दा राम्रो हुन्छ भन्ने कुरो हामीले सिक्यौँ। सिक्न पाउने एउटा मौका हो यो, मौका दियो एउटा भगवान्कै कुरो। एउटा नेपाल देश भनेको एउटा शान्ति, विश्वमै एउटा राम्रा मान्छेमा गनिने देश हो यो। यहाँ चाहिँ यहाँका मानिसलाई चाहिँ प्रायः सबै देशका मानिसहरूले रुचाउँछन्, किनकि चोर्ने ढाँट्ने अरू अरू ठाउँका भन्दा धेरै कम, ठगी काम गर्ने, मागेर खाने यस्ता कामहरू गर्दैन। पौरख हिम्मतले आँट गरेर कुनै पनि काम गरेर खाने काम गर्छ नेपालका जनताहरूले। कहिले पनि ठग्ने ढाँट्ने काम गरेको छैन अहिलेसम्म। त्यो भएर हामीले चाहिँ अब यो के अरे यो एउटा मौका पाएका थियौँ हाम्रो देशमा। साँच्चै नै भन्ने हो भने प्रधानमन्त्रीज्यूले चाहिँ यो एउटा चाहनु भएको थियो भनेदेखि यो रोग फैलिन पाउँदैन थियो। जसरी 10 अरब छुट्याउनु भएको थियो होइन, त्यो पैसा चाहिँ जस्तै दुई चारजनालाई लाग्ने बित्तिकै त्यसलाई चाहिँ त्यही अनुसारको व्यवस्था गरेर त्यहाँबाट फैलिन नदिनको लागि यहाँहरूले जसरी पनि सक्नुहुन्थ्यो, तर यो गर्नु भएन। अतिबाट चार भएपछि मान्छेहरू सडकमा आउन बाध्य भए। अहिलेका युवाहरूको जोस देखेर म धेरै खुसी छु, प्राउड छु, किनकि यो जे गर्नुभयो, जति बोल्नु भइरहेको छ, यो सब हाम्रो देशको लागि गर्नुभएको हो। उहाँहरूले यति बोलेर उहाँहरूको घरमा कुनै धान चामल जाने होइन। आफ्नो ज्यान घाँटी बसी बसी पनि कराई कराई बोलिरहनु भएको छ, जेल नेल गरिरहनु भएको छ। किनकि आज हामीले जति दुःख पायौँ, हाम्रा आउने सन्ततिहरूले, सन्तानहरूले चाहिँ यति दुःख नपाउन्। कुनै पनि एउटा दुई पेट बिहान बेलुका छाक टार्नको लागि विदेश जानु नपरोस्, आफ्नै देशमा केही गर्न पाइयोस्। किनकि हाम्रो देशमा गर्न चाहँदाखेरि शोषण नगर्ने, आफूले प्रधानमन्त्रीहरूले कुनै कुरोको शोषण, कुनै पनि भनौँ न नेता, प्रधानमन्त्री, सहायक मन्त्री, जो जो कोही कुनै पनि कुनै शिक्षामा किन नहोस्, भनौँ न कुनै पनि तर कुनै पनि ठाउँबाट सबै आफू आफू चाहिँ पोजिटिभ थिङ्क राखेर कुनै पनि शोषणमाथि गर्न नदिने, आफ्नो आफ्नो ठाउँ कर्तव्य गर्ने हो भने यहाँ हाम्रो सानो देश, सुन्दर देश लाई चाहिँ हामीले छिट्टै नै परिवर्तन गर्न सक्छौँ। यो बोलीले होइन, व्यवहारले गर्नुपर्छ जहाँसम्म लाग्छ होइन। किनकि आफूले नजानेको कुरो मन्त्री नै भए पनि, नेता जति ठुलै नेता भए पनि, जतिसुकै ठुलो डक्टर भए पनि कति कुराहरू हामीले जानेको हुँदैन होइन। नजानेका कुराहरू अरूबाट लिन सकिन्छ। त्यसमा हामी सानो मानिँदैन, सानो हुइँदैन, त्यो भनेको एउटा ठुलो क्षमता हो त्यो मान्छेको। किनभने आफू झुकेको महसुस गर्छ घमण्ड मान्छेले अरूसँग सिक्नु भनेको। तर म के भन्छु भनेदेखि कुनै पनि कुरो आफूले जानिएको छैन र अरूबाट सिक्नु, ज्ञान लिनु भनेको त एउटा ज्ञानी मान्छे हो त्यो। किनकि यो भनेको एउटा धेरै राम्रो कुरो हो। त्यो त एउटा महान व्यक्ति मान्छु म। आफूले जानेको सबै कुरो जानेर लिएर आइएको हुँदैन। भगवान्मा पनि केही कुराहरू कमी कमजोरी हुन्छ भने हामी मान्छे हो होइन। अर्ती भनेको घरतीको पनि लिनुपर्छ, यो सन्देश सही कुरा छ। किनकि मान्छे अर्ती भनेको पढे लेखेकै मान्छेमा हुन्छ भन्ने पनि छैन, यो जात त्यो जात भन्नेमा पनि हुँदैन होइन। एउटा अर्ती भनेको कुनै पनि मान्छेमा हुन सक्छ। राम्रा कुराहरू हामीले सुन्नुपर्छ, हामीले जानेका कुरा राम्राहरू सिकाउन पनि सक्नुपर्छ। हामीमा भएको खुबी अरूलाई राम्रो कुराको, नराम्रो कुरो चोरी डकैती यस्तो कुरोको होइन, राम्रो कुराको चाहिँ हामीले सिकेका कुराहरू सिकाउन सक्यौँ भने त्यो आउने सन्तति, आउने पुस्ताले पनि सिकेर जान्छ। त्यस्तै गरेर जसरी एउटा घर परिवारमा एउटा घर बन्नको लागि, एउटा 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 घर दह्रो बन्नको लागि महिला आइमाई मान्छे सही हुनुपर्छ भन्छन्। वास्तविक हो पनि। त्यो घर नभए घर रहँदैन, ध्वस्त भएर जान्छ, नष्ट भएर जान्छ। एउटा कुनै पनि आइमाई त्यो घरभित्र छिरेर खराब बानी भएको मान्छे छिर्यो भनेदेखि त्यो घर राम्रो सुन्दर घरलाई पनि नराम्रो बनाउँछन्। जसरी एउटा घर बिग्रिन्छ एउटा आइमाई मान्छेको कारणले, लोग्ने मान्छे भन्दा पनि घर व्यवहारको लागि जहाँसम्म लाग्छ, जति हुनुहुन्छ दिदीबहिनीहरू नरिसाउनु होला, मैले वास्तविक कुरा गरेको। कति कुराहरू एउटा घर परिवार राम्रो, छोराछोरी राम्रो हुन, हरेक कुरो एउटा समाजमा राम्रो हुन, हरेक कुरो हुनको लागि एउटा जसरी एउटा आइमाई मान्छे चाहिँ एउटा घरको लागि राम्रो हुनुपर्छ भनेदेखि हो, साथसाथै लोग्ने मान्छेको पनि बेहोरा राम्रो हुनुपर्छ। तर अझ बढी चाहिँ घर चलाउनको लागि एउटा लोग्ने मान्छे भनेको बाहिर जान्छन्, अफिस अथवा केही जागिर खान जान्छन् भने धेरै जस्तो हाम्रो नेपालमा चाहिँ घरमै बसिरहेका आइमाईहरू, आइमाई मान्छेहरू चाहिँ घरमा पकाउने, खुवाउने, सरसफाइ गर्ने, छोराछोरी हुर्काउने बढाउने, कस्तो शिक्षा दिने छोराछोरीलाई, यो सबै आइमाई मान्छेको हात हुन्छ। कसरी ह्यान्डल गर्ने छोराछोरीलाई, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, त्यो सबै कुरो सिकाएर आइएको हुन्छ।
त्यो आफ्नो केटा मान्छेले भ्याउँदैन, धेरै जसो घरमा बस्नै नभ्याउने भएकोले गर्दाखेरि चाहिँ आइमाई मान्छेलाई मैले यो कुरो धेरै 100% घर कुनै बिग्रिनको लागि चाहिँ एउटा आइमाई मान्छेको हात हुन्छ भन्न खोजेको हो। तर यदि यही कुरोलाई चाहिँ अब लोग्ने मान्छेले चाहिँ जे गर्न पनि मिल्ने, आइमाई मान्छेले खप्नुपर्छ भन्ने पनि होइन, यो भन्न खोजेको होइन मैले, होइन। साथसाथ दुवैजना सँगसँगै नै अघि बढ्नुपर्ने हुन्छ एउटा घर चलाउनुको लागि, तर विशेष चाहिँ आइमाई मान्छेको हात हुन्छ। त्यसरी नै देश चलाउनको लागि प्रधानमन्त्रीज्यूको हात हुन्छ, यसमा रिसाउने कुरो हुँदैन, किनकि यहाँले नै ह्यान्डल गर्ने हो सबैलाई, होइन। सबै चाहिँ तँ यसो गर, तँ यसो यो काम गर, यो काममा यति खर्च उति खर्च हेर्ने, कति कहाँ कति के काम भएको छ, काम कति लगाइएको छ, कतिवटा कामको लागि कति पैसा छुट्याइएको छ, त्यो काम राम्ररी भयो भएन, होइन। जसरी एउटा आइमाई मान्छे घरमा नभए त्यो घर पूर्ण हुँदैन, त्यसरी नै प्रधानमन्त्रीले यो कामको जसरी छोराछोरीलाई ह्यान्डल गरे जसरी एउटा आइमाई मान्छेले, त्यसरी नै प्रधानमन्त्रीज्यूले चाहिँ कुन कुन मन्त्रीले के गरिरहेछन्, कुन मन्त्रीले शिक्षा मन्त्रीले के गरिरहेछन्, कसो कसो गरिरहेछन् शिक्षा सम्बन्धी, होइन, पर्यटक मन्त्रीले के गरिरहेछ, कस्तो कस्तो काम गरिरहेछ, कसरी गर्नुपर्ने हो, योतिर ध्यान दिने सबै सहायक मन्त्रीहरूमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यसमा बसेर ह्यान्डल गर्न सक्नुपर्छ। यो मेरो भनाइ हो, यो सायद सबैको भनाइमा मिल्न आउँछ, किनकि त्यो भएर मात्रै देश अघि बढ्छ। आज किन यसरी डाइरेक्ट डाइरेक्ट मान्छेहरू बोलिरहेका छन् त? अतिबाट चार भयो मान्छेलाई कहिले पनि सुख र सुविधा कहिले पनि आएन, जति काम गरे पनि कहिले राम्रो र खान मिठो लाउन पुगेन, घुम्ने त परै जाओस्, घर गाडी बङ्गला त्यो त परै कुरो भयो, खान र लाउन धौधौ भएर मान्छेहरू अहिले कोही आत्महत्या गरिरहेका छन्, कोही गाडीमा पसेर मरिरहेका छन्। यस्तो स्थिति आउन दिनु हुँदैन थियो यहाँले, किनकि अहिले आएर डाइरेक्ट यो प्रश्नको मलाई उत्तर दिनुहोस् भनेर प्रधानमन्त्रीलाई सिधै भन्न पर्ने कुरो भयो, आयो समय, किनकि अतिबाट चार भएपछि मान्छेले सहँदैन। यसै हामी भोकले मर्ने उसै मर्ने, किन लडाइँ नगर्ने भनेर लडाइँ गरेरै मर्छौँ, मर्नु पऱ्यो भने जे होला होला भनेर चाहिँ अहिले मान्छेहरू भिडिरहेका छन्। यहाँले यो बुझ्नु जरुरी छ, किनकि हामीले देश बनाउनको लागि हजुर जति प्रधानमन्त्रीज्यू जति हँसाएर कुरा गर्नुहुन्छ देशमा, पहिले केपी शर्मा ओली म पनि हजुरकै नजिक टाढाको आफ्नो मान्छे हो, हजुरलाई मैले चिन्छु, तर यहाँले मलाई चिन्नुहुन्न, किनकि हजुर चाहिँ पहिल्यैदेखि बाहिर बाहिरै राजनीतिमा लागेर बाहिर बाहिरै आफन्तजनहरूसँग घोलमेल हुन सक्नुभएको छैन। मेरो बुवाहरूलाई हजुरले चिन्नुहुन्छ, आफन्त हुनुहुन्छ, तर मैले अब मेरो चाहिँ आफ्नो मान्छे हो भन्दै डाइरेक्ट राम्रा कुराहरू मात्रै लिने, नराम्रा कुरा नगर्ने हजुरसँग होइन, किनकि हजुर जति हेर्नलाई रमाइलो हुनुहुन्छ, जति हजुरको फेस जिउडाल गमक्क परेको, सायद मलाई कस्तो लाग्छ भनेदेखि हाम्रो देशको प्रधानमन्त्री जति राम्रो कोही पनि छैन होला, त्यति राम्रो हुनुहुन्छ। जति राम्रो हजुर हुनुहुन्छ त्यति नै राम्रो काम गरेर हामीले काम गरेर देखाउन सक्नुहुन्छ अझै पनि। जति जे भयो पहिले हजुर र चाहिँ भनौँ न अब यहाँले कसको सहयोग सपोर्ट भएर चाहिँ देशलाई हाँक्न एक्लै सक्नुहुन्न भने कसको सहयोग सपोर्ट लिएर देशलाई हाँक्न सक्नुहुन्छ, उसलाई रोजेर आफ्नो नजिक पारेर देशलाई अझै पनि सुन्दर भविष्य बनाउन सकिन्छ। देशमा भएका युवाहरूलाई चाहिँ ठुला ठुला उद्योग कामहरूको व्यवस्था गराइदिन सकिन्छ। आफ्नो दक्षता खुबी आफ्नो पढाइ अनुसारको योग्यता अनुसारको काम गराउन पाइयो भनेदेखि हाम्रो देशको विकास हुन्छ। किन अरू देशमा गएर दुःख गर्ने, यही देशको विकास गरिन्छ, गर्छन् यहाँका युवाहरूले, किन विदेश गइदिन्थे र? आफ्नो परिवार आफ्नो देश छोडेर जान धेरै टेन्सन हुन्छ मान्छेलाई, तर पनि अब त्यही हो, बाध्यतावश जानु परेछ। प्रधानमन्त्रीज्यू जति पनि म त एकदमै हाम्रो देशको प्रधानमन्त्री भनेर चाहिँ एकदमै आफ्नो भएर भनेको होइन, धेरै नै राम्रो हुनुहुन्छ।
जति राम्रो फेसमा हुनुहुन्छ त्यति नै तपाईँले दिलमा राम्रो भएर काम गर्नुपर्छ जनताको लागि। अझै पनि केही बिग्रेको छैन, म यही भन्छु यहाँलाई, अझै पनि केही बिग्रेको छैन। मैले जे जति गरेँ, नजानेर गरेँ अथवा जानी जानी गरेँ, जे भनेर हुन्छ, कसो भनेर हुन्छ, जनतालाई हजुरले मनाउन सक्नुहुन्छ। किनकि हाम्रा देशका जनताहरू अति नै मनकारी, सानो कुरामा खुसी हुने जनता हुन् र सानो कुरामा उग्र लिने जनता पनि हुन्। दुईवटा कुरा छ, किनकि राम्रो कुरामा थोरैमा पनि खुसी हुने र नराम्रो कुरा यति पनि सहन नसक्ने हाम्रो देशका जनताहरू छन्, युवाहरू छन्, हामी छौँ, सबै छौँ भनौँ न, होइन, हुनु पनि पर्छ। त्यही भएर त देश भनेर चाहिँ एउटा नेपाली भन्दाखेरि गौरव हुन्छ, जुनै ठाउँमा पनि झुक्न नसक्ने नेपाली हाम्रो देश भनेर नेपालका जनताहरू यस्ता हुन्छन् भनेर चाहिँ एउटा विश्वमा कहलिएको छ। किन? यही कारण हो। त्यो भएर अझै पनि यहाँले यति अब जे जस्तो भयो पहिलेको कुरो, अबका दिनहरूमा मैले चाहिँ यसरी काम गर्न सक्छु, यसरी काम गरेर देखाउँछु भन्ने कुरो यहाँले अझै पनि गर्न सक्नुहुन्छ। किन जनताहरूले प्रधानमन्त्री चेन्ज गर्न खोजेको होइन, एउटा व्यवस्था चेन्ज गर्न खोजेको, व्यवहार चेन्ज गर्न खोजेको। कुनै पनि ठाउँको हामीलाई चाहिँ अब प्रमाण चाहिन्छ, कुन ठाउँमा कति खर्च लाग्यो भन्ने एउटा प्रमाण मात्रै खोजेको। हजुर बसेको ठाउँमा अर्को मन्त्री भयो भने पनि अब जनताहरूले यही गर्छन् र गर्नु पनि पर्छ। कहिल्यै देशको विकास नहुने भयो नत्र भए, होइन। त्यही भएर अरूको पालाबाट किन देश सुध्रिने, हजुरकै पालाबाट सुरु गरौँ न। किनकि जति राम्रो हुनुहुन्छ हजुर त्यति नै राम्रो काम गरेर देखाउनु भयो भने आहा आहा हाम्रो मन्त्री अस्ति एउटा शब्द राम्रो बोलिदिँदा कति गुण गाए प्रधानमन्त्री, मैले नै कति गुण गाएँ। किनकि ओहो हिजोको दिनमा जे जस्तो भए पनि आजका दिनदेखि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यो सिमानाको कुरा निकाल्दाखेरिको कुरोमा चाहिँ मजाले कुरा बोल्नु, राम्रा राम्रा कुराहरू गर्नुभएको छ। त्यस्तै गरेर सबैको मुखबाट वाह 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 यस्तो राम्रो काम गर्नु, वाह कस्तो राम्रो काम गर्नुभयो, वाह वाह भन्ने मात्रै तारिफ हजुरलाई पनि सुन्न मन लाग्छ होला पक्कै पनि, होइन। जनताले ए त्यो यस्तो त्यो उस्तो, त्यो मऱ्यो हुन्थ्यो, त्यो यस्तो भयो हुन्थ्यो, त्यसलाई निकाल्न पाए हुन्थ्यो, घोकाएर निकाल्न पाए हुन्थ्यो, कुट्न पाए हुन्थ्यो, त्यस्तो त्यस्तो व्यवहार मलाई पनि सुन्न मन छैन, यहाँलाई पनि त्यो भोग्न मन छैन होला। त्यो हुनुभन्दा अगाडि अझै पनि हजुर ह्यान्डिलो एउटा देशको घरको खम्बा जस्तै हजुर देशको एउटा खम्बा हो। हजुरले जे गर्न पनि सक्नुहुन्छ। अझै पनि यो मैले एउटा सानो मान्छेले यसरी कुरा गर्दा त सुहाउँदैन पनि होला, तर पनि अहिले बोल्न पाउने अधिकार भएकोले सबैले आफ्ना आफ्ना कुराहरू राख्न पाइन्छ जस्तो लागेर मैले यो एउटा राम्रो सन्देश दिन खोजेको हो। जति खुबी हजुरसँग, प्रचण्डजीसँग धेरै नै खुबी छ गर्न चाहेमा। यो देशलाई कसैले प्रश्न यस्तो हुनुहोस् कि कसैले केही प्रश्न गर्दाखेरि 5 मिनट लगाएर गरेको प्रश्नलाई 2 मिनटमा उत्तर दिन सक्नुहोस्। क्लियर काम, क्लियर कामको लागि सोचिरहनु पर्दैन, किनकि पोजिटिभ थिङ्क राखेर र क्लियर काम गरो, देखाएर काम गरो, खर्च देखाएर काम गरो भनेदेखि त तपाईँलाई अब एउटा कसैले प्रश्नै सर्वप्रथम मान्छेले गर्न खोज्दैन, गर्न चाहँदैन, त्यस्तो काम हुँदै गयो भने। र कसैले प्रश्न गरिहाल्यो भने 5 मिनट लगाएर गरिएको प्रश्नको उत्तर 2 मिनटमा दिनुहोस् न, मजा आउँथ्यो, धेरै खुसी लाग्थ्यो। यस्तो हुनुपर्छ मान्छे, किनकि गल्ती गरिएको छैन, कुनै पनि ठाउँमा हामीले शोषण गरिएको छैन, कुनै पनि ठाउँमा हामीले त्यस्तो नराम्रो काम गरेर भनौँ नराम्रो व्यवहार गरेर हिँडेको छैन भने हामीले यस्ता प्रश्नको उत्तरहरू छिट्टै दिन सक्छौँ। यो कुनै पनि पढाइ सम्बन्धी कुरो होइन, नेपाली मात्रै लेख्नेले इङ्ग्लिसमा उत्तर दिनुपर्ने कुरो होइन। हामीलाई नेपालीमै सोधिएको हुन्छ, नेपालीमै उत्तर दिने हो। त्यो भएर जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यू, प्रचण्डज्यू धेरै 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 दिमाग भएको मान्छे हुनुहुन्छ, I hope. किनकि यहाँहरूले अझै पनि चाहनुभयो भने यो देशलाई आफ्नो नाम राखेर मर्नुभन्दा पछि पनि आफू बाँचिन्जेल त जे जसो आफूले बाँचिन्जेल राम्रो काम गर्दै जानुभयो भने अझै पनि हामी मरिसकेर हामी हाम्रो फोटोको मुनि राम्रा राम्रा कुराहरू हाम्रो लेख्यौँ, एउटा त्यो एउटा अमर रहन्छ हाम्रो भन्ने एउटा दिमाग लगाएर अझै पनि काम गर्नुभयो भने एकदम सही हुन्छ। युवाहरू पनि यसरी बाटा बाटामा उत्रिँदैनन्, किनकि उनीहरू पनि आफ्नो काम घरको काम छोडेर बाहिर उत्रेर आएछन्।
उनीहरूलाई पनि डर छ, भोलि रोग लागेर हामी मर्न सक्छौँ, टाउको फुटेर उताबाट फायर गर्छन्, उताबाट फायर गर्छन्, झैँ झगडा भइरहेको हुन्छ। त्यस्तोमा कसैको छोरो, कसैको दाजुभाइ, कसैको दिदीबहिनी, कसैका छोराछोरी हुन्छन्, त्यहाँ घटना हुनसक्छ। यो घटना रोक्नको लागि पनि यहाँहरूकै हात छ। म त जस आफूले जति जे जानेको कुरो अब के गर्ने, आफूसँग अब जति दया भए पनि धन छैन। म त के भन्छु भने यसरी मन्दिरमा बसेर आँखा चिम्लेर, हे भगवान्, मैले आँखा खोल्दाखेरि जति पनि मान्छे प्राणीसहित सास भएको प्राणी होस्, मान्छे होस्, सबैलाई खुसी देखौँ, सबै रमाएर बसेको देखौँ भनेर पूजा गर्दाखेरि माग्ने भनेको मैले यही हो। अरू त के गर्न सक्छु र? किनकि सबैलाई भोक लाग्छ, सबैलाई मिठो खाउँ लाग्छ, सबैलाई राम्रो राम्रो ठाउँमा घुम्न मन लाग्छ। उस्तै हो हामी। म पनि काठमाडौँमा घर बनाएर बसेको छु होइन, तर मलाई चित्त बुझेको छैन। आफू मात्रै यस्तो भएर भएन, सबै जनताहरू यस्तो आफ्नो आफ्नो घरमा बस्न पाउन्, खान पाउन्, लाउन पाउन्, धेरै खुसी लाग्थ्यो। तर अब दुखीहरू हिँड्दै जाँदाखेरि धेरै बाटामा देखिन्छ, दुःख लाग्छ। आफै पीडित छु, केही सहयोग गर्न सक्दिनँ, ट्वाल्लै हेरेर हिँड्नुपर्ने अवस्था, नरमाइलो लाग्छ। र यस्तो कुरोहरू सबै व्यवस्था हुँदै गएको छ, त्यसमा चाहिँ खुसी लाग्छ। हे भगवान्, देखिदिनु भयो, सुनिदिनु भयो, गरिबको आवाज सुनिदिनु भयो भगवान्ले भनेर भगवान्सँग गफ गर्छु, खुसी लाग्छ। अहिले भाग्य न्यौपाने, हेमराज थापा भाइ अनि अरू अरू भाइहरूको पनि यस्तो घर घरमा गएर सहयोग गर्ने, हस्पिटलमा गएर सहयोग गर्ने, सहयोग बटुल्ने काम गरिरहनु भएको छ, धेरै खुसी लाग्छ। अनि हेमराज थापा त होइन, के थापा, एकजना भाइ हुनुहुन्छ, लामो कपाल भाइ हुने भाइ हुनुहुन्छ, उहाँले धेरै राम्रो कुराहरू गर्नुहुन्छ, खुसी लाग्छ। यस्तै यस्तै गरेर बोल्दै जानुभयो भनेदेखि एक दिन हामी सफलताको सिँढीमा पुग्न सक्छौँ। हेमराज थापा हुनुभयो, अनि अब रवि भाइ, हेमराज थापा, अनि के शाही हुनुहुन्छ, किन नआएको होला, ज्ञानेन्द्र शाही, अब धुर्म सुन्तली, यस्तै यस्तै धेरै हुनुहुन्छ। गगन थापा ले बोलेका कुराहरू एकदम मार्मिक छन्, चोटिला छन्, किनकि देशमा यस्तै मानिसहरूको आवश्यक छ अहिले। किनकि देश चलाउनको लागि यस्तै प्रष्ट कुराहरू गरिने मानिसहरू चाहिन्छ, प्रष्ट प्रश्नको उत्तर दिने मान्छे चाहिन्छ। कुनै ठाउँ शोषण नहोस्, जसले देश चलाए पनि शोषण नहोस्, देखाइएर काम होस्, देखाइएर काम होस्, लुकाएर काम नहोस्। प्रधानमन्त्री अब जो कोही हुनुहुन्छ, अहिले भइरहेको 15 प्रधानमन्त्री केपी अङ्कल, मेरो अङ्कल हुनुहुन्छ हजुर, हामी एउटै गाउँको मान्छे हो। तर पनि अब गाउँको मात्रै होइन, हाम्रो टाढा नजिकको साइनो पनि छ। अनर्थ नसोच्नु होला, हजुरलाई मैले एउटा अर्ती भनेको घरतीको पनि सुन्नुपर्छ भने जस्तै एउटा सानोतिनो कुराले मन छोइहाल्छ कि भन्ने कुरो मात्रै हो। किनकि अझै पनि यहाँले यस्तो यसरी काम गर्दै जानुभयो भने धेरै राम्रो हुन्छ, देशको विकास हुन्छ भन्न खोजेको मैले। अब बोल्दै जाँदा म अब यसरी राजनीतिमा जागिर खाएर बसेको मान्छे, यताउता त्यस्तो केही साममा बोल्दै हिँडिरहेको मान्छे चाहिँ होइन, तर पनि अलिकति अब बोल्न नजाने पनि यसो मनमा भएको कुराहरू गर्न खोजेको हो। न गल्ती भएका कुराहरू बोल्दै गरेका ठाउँमा कति कुराहरू गल्ती भयो होला होइन, सुधारेर सुनिदिनु होला, त्यसको लागि क्षमा चाहन्छु। त्यही हो, अब दुःख लाग्छ देख्दाखेरि, सबै मान्छे खुसी देख्न पाए हुन्थ्यो, सबैले खाएर लाएर हिँडेको देख्न पाए हुन्थ्यो। आफूले मात्रै खाएको लाएको मजा आएको छैन मलाई। त्यही हो, अब जसरी रवि सरले चाहिँ देश विदेशमा भएका मानिसहरू, अप्ठ्यारामा परेका चेलीहरूलाई ल्याउनु भयो, भगवान्को रूप लिएँ मैले उहाँलाई। आहा, यस्ता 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 युवाहरू चाहिँ दुई चारजना मान्छेहरू चाहिँ अगाडि आयो भनेदेखि हाम्रो देशमा केही कुराको कमी हुँदैन जस्तो लाग्थ्यो। अहिले धेरै नै निस्किनु भयो। एकदम एकदम भित्रैदेखि आभार प्रकट गर्छु सबैलाई। यस्तै काम जोस जाँगर सधैँ देखाउनु भयो भने हामी कहिले पनि हाम्रा देशका मान्छेहरूले झुकेर काम कुनै देशमा गएर गर्नु पर्दैन। यहीँ नै सबैले खाना लाउनको व्यवस्था यहाँहरूको जोस जाँगर हौसलाबाट मिल्न सक्ने, छिट्टै नै मिल्न सक्ने म देख्दैछु र देख्न पाऊँ। अब हामी धेरै कुरिरहनु नपरोस्, किनकि यस्तै गर्दै जानुभयो, यस्तै जोस जाँगर गर्दै, जोस जाँगर गरेर जसरी काममा डटिरहनु भएको छ, लडिरहनु भएको छ, त्यसको त मलाई तुरुन्तै, धेरै होइन, अब 5 वर्षमा हाम्रो देश अर्कै हुन्छ। स्वर्ग, नेपाल स्वर्ग, हरियाली देश भने जस्तो हरियाली, रुख बिरुवा खान त कुरो हुँदैन, हरियाली देश भन्नाले जताततै कामहरू, कम्पनीहरू, फ्याक्ट्रीहरू, योग्यता र क्षमता अनुसारको काम नेपालीहरूलाई गराउनु हुनेछ। जति अहिले युवाहरू हुनुहुन्छ, देश हाँकेर देशमा एउटा लिडर भएर यसै गर्दै जोस जाँगर निकालेर काम गर्दै जानुभयो, लडिरहनु भयो भनेदेखि अवश्य पनि कोही मान्छेहरू भोको हुने छैनन्। सबैले आफ्नो क्षमता र योग्यता अनुसारको काम पाउनेछन्। विदेश गइरहनु पर्दैन। त्यो भनेको एकदमै भाग्यशील मान्छे मानिन्छ, किनकि कोही पनि मान्छेलाई आफ्नो परिवार छोडेर, आफ्ना छोराछोरी, आफ्नो श्रीमती, आफ्ना बुवाआमा, आफ्नो समाज, घर, आफन्त छोडेर टाढा बसेर दिन गन्दै दुःख गरेर बस्न कसैलाई पनि मन छैन, रहर छैन। किनकि यो व्यवस्था चाँडै नेपालमा हुनुपर्यो। जो कोहीले देश चलाउनुहुन्छ, शोषणवादी नभई देखाएर काम गर्नु। अब कुनै पनि प्रधानमन्त्री, सहायक मन्त्रीहरू जसको लागि पनि तलब हुन्छ हैन। तलबदेखि बाहेक हामीले किन खाने, त्यत्रो तलब भइरहेकै हुन्छ। कसैलाई 5000को तलब छैन, हजुरहरूलाई लाख लाखको तलब हुन्छ हैन। हो, काम गर्दै जाँदाखेरि अब धनी ठुला मान्छेको ठुलै खर्च, सानो मान्छेको सानै खर्च हुन्छ, त्यो थाहा छ। समय र परिस्थिति अनुसार, देशको स्थिति परिस्थिति अनुसार कति मेरो लागि कति हो त, प्रधानमन्त्रीज्यूले चाहिँ तलबदेखि बाहेक अरू खर्चले नपुग्दाखेरि देशका जनतालाई मलाई यो यति पैसाले सहायक मन्त्री, प्रधानमन्त्री जो कोही ठुलो ठुलो मान्छे हुनुहुन्छ, नेता सबै अब भनौँ न सरकारी जागिर खाने जति कोही देश चलाउने, देश हाँक्ने जति पनि नेताहरू हुनुहुन्छ, सबैको लागि मैले यो एउटा प्रश्न, एउटा कुरा राखेको, किनकि हजुरहरूको लागि तलब हुन्छ छुट्याइएको, त्यो तलबबाट नपुग्ने हुँदाखेरि पनि ल मलाई यतिले चाहिँ यो भएन, मेरो घर चल्न सकेन यो यो कारणले हैन। किनकि हाम्रा पनि अब हामी ठुलो मान्छे, ठुलै आउने जाने खर्च हुन्छ, इष्टमित्र, हाई हेलो सबै ठुलै ठुलै तरिकाले हुन्छ, त्यो भएर खर्चले पुगेन यति भनेर चाहिँ जनतामा कुरा राखेर चाहिँ जनतासँग सोधिएर जनताले छुट्याइदिउन्। हजुरलाई चाहिँ कति।